के तपाईलाई लाग्छ युकेको एउटा कोठामा बसेर केपप भिडियोको रियाक्सन दिने एउटा केटो नेपाली सिनेमा इन्डस्ट्रीको चर्चित एक्टर बन्न सक्छ? त्यो धेरैले सोचेका थिएनन्, तर आज त्यो केटो लाखौं युवा युवतीको ढुकढुकी बनेको छ। धीरज मगर भन्ने बित्तिकै धेरैको मुखमा मिठो मुस्कान आउँछ। ड्याड ड्युड भ्लग्सबाट नेपाली सिनेमाको चर्चित एक्टरसम्मको उनको जर्नी कसरी सम्भव भयो? जसले नेपाल आएर फिल्म खेल्छु भनेर कहिले पनि सोचेका थिएनन्, उनले कसरी पहिलो फिल्मबाटै बेस्ट डेब्यू एक्टरको अवार्ड जिते? आज हामी धीरज मगरको यस्तो रहस्य खोल्दैछौँ जुन धीरज मगरको ट्रु फ्यान्सलाई पनि थाहा छैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। धीरज मगरको जन्म विक्रम सम्वत 2052 भदौ 25 गते आइतबारको दिन रुकुममा भएको थियो। तर धीरजको भाग्यमा नेपालको उकाली ओह्रालीमा हिँड्न होइन, लन्डनका ती चिल्ला सडकहरूमा दौडिन लेखिएको थियो। धीरजको बुवा ब्रिटिस गोर्खा आर्मी भएको हुनाले धीरज 2 वर्षको हुँदै धीरजको परिवार युके सिफ्ट भएका थिए। धीरजको पुरै बाल्यकाल युकेमै बित्यो। उनले आफ्नो स्कुलिङ लन्डनमै गरे। सानोदेखि नै धीरज एकदम लजालु स्वभावका थिए। धेरै बोल्न नमान्ने, एक्लै बस्न रुचाउने, तर उनको मनमा केही गर्ने केही बन्ने सोच थियो। 2070 असार 22 तिरको कुरा हो। त्यति बेला युकेमा उनको एक डेढ महिना जति समर होलिडेको छुट्टी थियो। त्यति बेला उनले रमाइलोको लागि युट्युब च्यानल सुरु गरेका थिए। उनको च्यानलको नेम थियो ड्याड्स ड्युड भ्लग्स। उनले आफ्नो च्यानलमा सुरु सुरुमा ऱ्यान्डम कुराहरू अपलोड गर्थे। सुरुमा खासै राम्रो भ्युज आउँदैन थियो। त्यसपछि उनले केही युनिक ट्राई गर्ने सोचे। त्यति बेला कोरियन म्युजिक के-पपको क्रेज संसारभरि बढ्दै थियो। धेरैजना के-पपको फ्यान थिए। धीरज आफै पनि के-पपको धेरै ठुलो फ्यान थिए, स्पेसली BTS, Twice, EXO, GOT7, Blackpink जस्ता ग्रुप्सको। त्यही भएर उनले आफ्नो युट्युब च्यानलमा के-पप म्युजिक भिडियोको रियाक्सन भिडियो बनाउने सोचे र उनले रियाक्सन भिडियोहरू अपलोड गर्न थाले। धीरजको रियाक्सन यति जेन्युन र इन्टरटेनिङ हुन्थ्यो कि मान्छेहरूले निकै मन पराउन थाले। उनी बिस्तारै आफ्नो रियाक्सन भिडियोबाट संसारभरि निकै पपुलर हुन थाले। उनलाई कोरियन टुरिज्म बोर्डले समेत एक हप्ताको लागि बोलाएको थियो, त्यहाँको फुड, कल्चर, लोकेसन, ड्रेस सबै कुराको भ्लग गरेर बनाइदिनु भनेर। उनले कोरियन कल्चरमा धेरै भिडियो बनाएका छन्, धेरै ट्राभल भ्लग्सहरू हालेका छन्। त्यति बेला फिलिपिन्स, भेटनाम, थाइल्यान्ड, कोरिया जस्ता देशहरूमा धेरै नै फ्यान थिए धीरज मगरको। युकेकै नेपाली कम्युनिटीहरूको बिचमा पनि निकै पपुलर थिए धीरज। युकेमा कुनै इभेन्ट हुँदा धीरजलाई निम्तो आउँथ्यो, आइदिनु पर्यो, प्रोग्राम होस्ट गरिदिनु पर्यो भनेर। उनी युट्युबबाट वर्ल्ड वाइड चर्चा भएकै बेला उनलाई कि नेपाली सिनेमाबाट पनि अफर आएको थियो। तर त्यति बेला उनको नेपाल जाने सोच नै थिएन। झन् नेपाली फिल्म इन्डस्ट्रीमा हिरो बन्छु भन्ने त उनको दिमागमै थिएन। अनि आएका फिल्महरूको स्क्रिप्ट पनि खासै मन परेको थिएन उनलाई। त्यही भएर उनले त्यो जति पनि फिल्महरूको अफर आएको थियो त्यो सबै रिजेक्ट गरेका थिए। तर एक दिनको कुरा हो, त्यति बेला युके डान्स कम्पिटिसन सिजन 1 चलिरहेको थियो, जहाँ धीरज मगर होस्ट थिए भने त्यही कार्यक्रममा रेनेसा बान्तवाराई जज थिइन्। त्यति बेला रेनेसाले बनाउन लागेको पहिलो फिल्म इन्टु मिन्टु लन्डनको लागि लोकेसन हेर्न समेत उनी लन्डनमा थिइन्। धीरज अगाडिदेखि नै धेरैजनाको माझमा चर्चामा थिए। झन् त्यो डान्स कम्पिटिसनमा धीरजले होस्टिङ गर्दा रेनेसाले धीरजलाई नजिकबाट निहाल्ने मौका पाइन्। रेनेसाले आफूले इन्टु मिन्टु लन्डनमा फिल्ममा खोजेको चक्लेटी हिरो धीरजमा पाइन् र धीरजलाई हिरोको रूपमा अफर गरिन्। रेनेसाले इन्टु मिन्टु लन्डनको स्क्रिप्ट पिच गरिन् धीरजलाई। उनलाई फिल्मको स्क्रिप्ट निकै मन परेको थियो। उनले बाबा, आमा, दिदीलाई पनि भनिसकेका थिए, तर फिल्म गर्ने नगर्ने डिसिजन त धीरजकै हातमा थियो। इन्टु मिन्टु लन्डनमा फिल्मको स्क्रिप्ट पढ्ने बेला यसमा काम गर्दा चाहिँ केही हुन्छ भन्ने फिल आएको थियो धीरजलाई त्यति बेला। तर उनलाई मनमा थियो मैले त्यो फिल्ममा एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। अनि आफूलाई विश्वास दिलाउनको लागि आफूले एक्टिङ गर्न सक्छु कि सक्दिनँ भन्ने जाँच्नको लागि पनि एक्टिङ क्लास लिनको लागि धीरज नेपाल आउने सोच बनाए। त्यति बेला धीरजको 2-3 हप्ता जति विन्टर भ्याकेसनको होलिडे थियो। अनि त्यही बेला धीरजले नेपाल आएर एक्टिङ क्लास जोइन गरे। उनले फाइट क्लास लिए। अनि जब उनलाई पूर्ण विश्वास भयो म यो फिल्ममा एक्टिङ गर्न सक्छु भनेर, त्यसपछि उनले इन्टु मिन्टु लन्डनमा फिल्म साइन गरे। अनि इन्टु मिन्टु लन्डनमा फिल्ममा धीरजको अपोजिटमा थिइन् सम्राज्ञी राज्यलक्ष्मी शाह। त्यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा सम्राज्ञी निकै पपुलर थिइन्। इन्टु मिन्टु लन्डनमा सिनेमाको सुटिङ भयो, तर रिलिज हुन बाँकी थियो। धीरजको धेरै रिलेटिभ्सहरूले धीरजको बुवा आमालाई कल गरेर तँ किन नेपाल गएको, तँ नेपाल गएर के पाउँछ र, किन त्यो फिल्मतिर लागेको, यहाँ युकेमै सबै राम्रो छ भन्ने जस्तो कुरा नि गर्थे। तर बुवा आमाले कहिले फोर्स गर्नु भएन धीरजलाई, तैँले यही गर्नुपर्छ, तँ यही बन्नुपर्छ भनेर। बुवा आमाले नेपालमा गएर फिल्म इन्डस्ट्रीमा लाग्छु भन्दा सजिलै सपोर्ट गर्नुभयो छोराको सपनाको लागि। इन्टु मिन्टु लन्डनमा फिल्ममा धीरजले ईशान थापाको क्यारेक्टर प्ले गरेका थिए। फिल्ममा धीरज र साम्राज्ञीको अन स्क्रिन केमिस्ट्री निकै राम्रो थियो। फिल्मको गाना उडायो हावाले यति पपुलर भयो, यो सङ पुरै नेपालमा बस्थ्यो। फिल्मले एभरेज बिजनेस गर्यो, तर धीरजको एक्टिङलाई सबैले प्रेज गरे। एउटा युट्युबरले पहिलो फिल्ममै यतिको काम गर्नु धेरै राम्रो थियो। त्यति मात्रै होइन, धीरजले इन्टु मिन्टु लन्डनमाबाट best debut actor male award पनि जिते। पहिलो फिल्मबाटै पहिलो अवार्ड, यो धीरजको लागि धेरै ठुलो एचिभमेन्ट थियो। तपाईँले धीरजलाई पहिलो पटक कहाँ देख्नु भएको थियो, युट्युबमा कि फिल्ममा? तल कमेन्टमा वाइटी वा फिल्म लेख्नुहोस्। कतिजना धीरजको पुरानो फ्यान हुनुहुँदो रहेछ थाहा पाऊँ न। त्यस्तै गरी धीरजले इन्टु मिन्टु लन्डनमा पछि बाबरी सिनेमामा काम गरे, जहाँ उनको अपोजिटमा थिइन् आदिति बुढाथोकी। यो फिल्ममा धीरजले निकै मजाले आफ्नो एक्टिङ रेन्ज देखाए, जहाँ उनले मोरङको लेटाङको लोकल क्यारेक्टर प्ले गरेका थिए। बाबरी फिल्मको लागि एक्टिङ कोच सुदाम सिकेले धीरजलाई निकै हेल्प गरेका थिए त्यो क्यारेक्टरलाई कसरी जस्टिस गर्न सकिन्छ भनेर। बाबरी सिनेमा रिलिज भइसकिसकेपछि धीरजको अभिनयलाई धेरैले तारिफ गरे। त्यस्तै गरी धीरज मगरले बाबरी पछि ज्याकी I'm 21 सिनेमामा अभिनय गरे, जुन सिनेमामा उनले धरानको लोकल केटाको क्यारेक्टर निभाएका थिए। त्यसपछि धीरजले एक भगवत र एक गीता, खुस्मा, माइतीघर, मैजारो र रमिताको पिरती जस्तो सिनेमाहरूमा काम गरे। त्यस्तै गरी अब धीरज मगरको आउन लागेको फिल्म भनेको कुस्ती र भाइटिका जस्तो फिल्महरू हुन्। तपाईँलाई धीरज मगरको कुन हिरोनीसँग जोडी निकै सुहाउँछ जस्तो लाग्छ? कमेन्ट गर्नुहोस्। अनि तपाईँलाई धीरज मगर मनपर्छ भने यो भिडियोलाई अरूको माझमा पनि सेयर गर्नुहोस्। अब अर्को कलाकारको बायोग्राफी भिडियोमा भेटौँला। तपाईँको दिन शुभ रहोस्।